कृष्ण हरिज्यूको स्वर्गीय माता कुमारी मालीज्यूको नाममा 755 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै।
त्यसै गरी कलङ्की निवासीज्यूबाट माया कार्कीको नाममा, धादिङ निवासी श्री लल कुमारीज्यूबाट स्वर्गीय माता श्री आशा नेवारको नाममा 220 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सिन्धुपाल्चोक मेलम्ची निवासी श्री निरु खड्काज्यूबाट स्वर्गीय माता श्री पूर्णमाया कार्की
सेवा केसीज्यूको स्वर्गीय माता विवेक कुमार केसीज्यूको नाममा 105 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
को नाममा 105 रुपियाँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कलङ्की निवासी विद्या अधिकारीज्यूबाट स्वर्गीय माता श्री गिहिन्द्र कुमारी फुयालको नाममा 105 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गङ्गा बाईज्यूको स्वर्गीय माता चिनीमाया पयालज्यूको नाममा 505 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
काठमाडौँ थली निवासी टोकमाया तामाङज्यूबाट स्वर्गीय माता श्री श्री साथी तामाङको नाममा 105 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी भक्तपुर निवासी सहनशीला शर्माज्यूबाट स्वर्गीय माता श्री सासू भगवती आमा लक्ष्मी देवीको नाममा 505 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भक्तपुर निवासी राधिका अधिकारीज्यूबाट स्वर्गीय माता श्री विष्णु कुमारी सापकोटाको नाममा 120 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गोकर्णबाट पाल्नुभएका मधुबर भण्डारीज्यूको स्वर्गीय माता सावित्री भण्डारीज्यूको नाममा 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सिन्धुपाल्चोक बैलेखे निवासी श्री कृष्ण तामाङज्यूबाट स्वर्गीय माता श्री बसमाया तामाङको नाममा 105 रुपियाँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गीता गौतमजीको स्वर्गीय माता ग्रिनल्यान्ड बाटोली भयलजीको सम्झनामा 105 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ठुलो सडक निवासी पद्मनारायण रेग्मीज्यूबाट स्वर्गीय माता श्री देवीको नाममा 105 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धीरज तामाङजीको स्वर्गीय माता कुमारी तामाङजीको नाममा 105 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी काठमाडौँ 82 निवासी राजकुमार लोनज्यूबाट स्वर्गीय माता श्री मधुमाया लोनको नाममा 505 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसमै मैले नाम छुटाइछु, छोरा अर्जुन लोन।
धेरै धेरै धन्यवाद। नेताजीको स्वर्गीय माता